यस्मादक्षरमतीतोऽहं मक्षरादपि चोत्तम अतोऽस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। पुरुषोत्तम भगवानको जय श्रीमन्नारायण।
जय हो।
सबैमा राधे राधे। हरिहर क्षेत्र देवघाट धामबाट भगवान राधा माधवको सन्निधिबाट हामी नित्य हुने हाम्रो पञ्चाङ्ग श्रवण, त्यस पछाडि आरती, पुष्पाञ्जली सँगसँगै विभिन्न जन्मदिनहरू परेका हाम्रा भगवत सज्जनहरूका उहाँहरूको नाममा अर्चना वन्दना सहित प्रत्येक दिन हामी देवघाट धाम भगवान राधा माधवको सन्निधिबाट बिहानको दैनिक आरती, मङ्गल र बेलुकाको सन्ध्या आरती लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण धर्मदर्शनलाई हेरिराख्नुहुने आजको पावन दिनमा हाम्रो आरती, पुष्पाञ्जली र अर्चना वन्दनाको कार्यक्रममा हार्दिक स्वागत छ। सँगसँगै हामीले पुरुषोत्तम भगवानको आराधना गऱ्यौँ, पुरुषोत्तम भगवानको आराधना गरिरहेका छौँ यो महिनाभरि र हाम्रो भगवानको सान्निध्यमा पुरुषोत्तम भगवानको पनि स्थापना भएको छ। प्रत्येक दिन हामीले मालपुवा भगवानलाई भोग लगाउने गरेका छौँ। सबैका घर गृहस्थीमा यो सम्भव हुँदैन भगवत सज्जनहरू, तर हामीलाई यो सौभाग्य मिलेको छ। हामी सबैका आराध्य देव भगवान राधा माधव हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, भगवान शालग्राम सर्वेश्वर हुनुहुन्छ। अन्य देवी देवताहरूको सान्निध्यमा यो अवसर हामीले उत्सव मनाइरहेका छौँ। हजुरहरू पनि प्रत्येक दिन हाम्रो आरतीलाई, पुष्पाञ्जलीहरूलाई हेरेर हाम्रो जीवनमा, आफ्नो जीवनमा भक्ति, श्रद्धा, प्रेम बढाइराख्नु भएको छ र नित्य तिथिमिति पञ्चाङ्गहरू श्रवण गरिराख्नु भएको छ। र आज पनि यसै क्रममा म यो दास पनि आजको पञ्चाङ्ग तिथिमिति श्रवण गराउनको लागि भगवान पुरुषोत्तमकै आराधनाको लागि एक दिन भए पनि गण्डकीको स्नान गरौँ, भगवान राधा माधवलाई प्रणाम गरौँ भनेर वृन्दावनबाट यहाँ आइपुगेँ। र यस पछाडि फेरि हाम्रो पूर्वको यात्रा छ र सम्पूर्ण भगवत सज्जनहरूले हामीले प्रत्येक दिन एक एक अध्याय पुरुषोत्तमको महात्म्यको कथा बिहानै 5 बजे युट्युबमा राख्ने गरेका छौँ। यहाँहरू सबैजनाले सुन्नु नै हुन्छ। 5 बजे पुरुषोत्तम मास महात्म्यको कथा दिनको एक अध्यायको एक एक अध्याय गरेर हामीले राखिरहेका छौँ र समस्त हाम्रा भगवत सज्जनहरूलाई र आश्रमबाट उनी हाम्रो नित्य आरती पुष्पाञ्जलीमा हामी जोड्ने गरेका छौँ। आउनुहोस्, आजको आरती पुष्पाञ्जलीभन्दा पहिले सर्वप्रथम आजको पञ्चाङ्ग श्रवण गरौँ। पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि तिथिवारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभे। अर्थात् पञ्चाङ्ग श्रवण गर्नाले भनेको पात्रो दैनिक पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गङ्गा स्नान गरे बराबरको पुण्य फल मिल्नेछ। र जसले पञ्चाङ्ग श्रवण गर्नुहुन्छ उहाँहरूका खराब ग्रह नक्षत्रहरू, प्रत्येक दिन खराब ग्रह नक्षत्रहरू कुनै पनि चलिरहेका छन् भने पञ्चाङ्ग श्रवण गरेर ती खराब ग्रह नक्षत्रहरू पनि प्रभावकारी हुन्छन् भनेको सकारात्मक तपाईलाई नवग्रहहरूको आशीर्वाद मिल्नेछ, ग्रह नक्षत्रहरूको आशीर्वाद मिल्नेछ। किनभने आज पञ्चाङ्ग श्रवण गरे भनेर एक प्रकारको सकारात्मक ऊर्जा तरङ्ग हामीलाई प्राप्त हुनेछ र जति ग्रह नक्षत्रहरूको खराब प्रभाव पर्नुपर्ने थियो त्यो कम हुन्छ। त्यसको लागि पनि पञ्चाङ्ग श्रवण अनिवार्य छ र भगवानको सान्निध्यबाट आजको पञ्चाङ्ग प्रस्तुत गर्न गइरहेका छौँ। आज विक्रम सम्वत 2083 साल जेठ महिनाको आज 6 गते बुधबार, अङ्ग्रेजी सम्वत 2026 मे आज 20 तारिक भएको छ। नेपाल सम्वत भने 1146, रौद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। पञ्चाङ्ग निर्णय अनुसार ज्येष्ठ मासको अधिक ज्येष्ठ शुक्ल पक्षको आज चतुर्थी तिथि भएको छ। दिउँसो 4:28 उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ र आजको नक्षत्र आर्द्रा नक्षत्र रहनेछ। शूल योग, भद्राकरण, चन्द्रमा सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा भने चन्द्रमा पनि मिथुन राशिमा रहेका छन्। सूर्य उदय अहिले बिहान 5:15 भएर साँझ सूर्यास्त बेलुका सन्ध्यामा 6:47 हुनेछन्। आजको दिनमान भनेको जम्मा 13 घण्टा 32 मिनटको रहनेछ। आजको केही दिन फलहरूको बारेमा जानकारी गराइहालौँ। आजको लाभ बेला अहिले बिहान 5:15 सुरु भएर 6:56 आजको लाभ बेला रहनेछन्। अमृत बेलाको समय रहेको छ अहिले बिहान 6:56 बिहान 8:37। र आजको कालबेलाको समय रहेको छ बिहान अहिले 8:37 बिहान 10:18 काल बेलाको समय रहेको छ भने आजको अर्को शुभ बेला रहेको छ बिहान 10:18 देखि बिहान 11:59 सम्म। र सम्पूर्ण दर्शकवृन्दहरू, अहिले माङ्गलिक कार्यहरू हुँदैनन्, भनेको विवाह, व्रतबन्ध, गृह प्रवेश हुँदैन। उही अबर पर्यो भने कोठा सर्न सकिन्छ। यही समयमा अदला बदली गर्ने हो भने राम्रो दिन बार हेरेर कोठा सर्न सकिन्छ। त्यो पनि अबर परेको अवस्थामा, असहज भएको अवस्थामा, नभए नयाँ घर बनाउने, गृह प्रवेश गर्ने, केश मुण्डन आदि कर्महरू गर्ने यी संस्कारहरू हुँदैनन्। र प्रत्येक दिनका स्वामी नै भगवान पुरुषोत्तमको आराधना भक्तिभाव हामी गरिरहेका छौँ र उहाँको नाम लिइरहेका छौँ, राधाकृष्णको उपासना गरिरहेका छौँ। भगवानलाई तुलसी अर्चना, वन्दना, जप आदि कार्यहरू गर्नु सर्वश्रेष्ठ रहन्छ। यस कारणले गर्दा केही दिन फलको बारेमा पनि हामीले जानकारी गरायौँ। अब आज जन्म तारिक मनाउँदै गर्नुहुने, जन्मदिन मनाउँदै गर्नुहुने हामी सबैलाई शुभकामना अर्पण गर्दै सर्वप्रथम आज हामीलाई प्राप्त नाम अनुसार भावना सुवेदी दमक 9 निवासी हुनुहुन्छ। उहाँ हाम्रो घरकी छोरी पनि हुनुहुन्छ, हाम्रो पुस्तक गुरुको छोरी हुनुहुन्छ र छोरी भावना सुवेदीलाई आज जन्मदिन मनाउँदै गर्नुभएको छ। यहाँलाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको हामी कामना गर्दछौँ। राधा माधव, शालग्राम भगवान, नवग्रह अष्टचिरञ्जीवी देवी देवताहरूले आशीर्वाद प्रदान गर्नुहोस्। यस्तै गरेर हाम्रो काठमाडौँ निवासी आदरणीय सौरभ गौतमजीको पनि जन्मदिन परेको छ। अहिले हाल अमेरिकामा बस्नुहुन्छ। उहाँको पनि जन्मदिन परेको हुनाले जन्मदिनको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्दछौँ। राजेश अधिकारीजी, मकवानपुर गढी 3, हजुरलाई पनि जन्मदिनको पावन अवसरमा श्री राधा माधव भगवान, शालग्राम भगवान, अष्टचिरञ्जीवी देवी देवताहरूले सबैलाई आशीर्वाद दिनुहोस्। पूज्यजन, गुरुजन, मान्यजन, आफ्ना मातापिताको आशीर्वाद सदा सर्वदा बनिरहोस्। धेरै धेरै शुभकामना भावना सुवेदी, सौरभ गौतम लगायत राजेश अधिकारीज्यूलाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसै गरी आजको दिन अन्य अरू कसैले जन्मतिथि, जन्म नक्षत्र, जन्म तारिकहरू मनाउँदै हुनुहुन्छ, हामीलाई नाम प्राप्त नभए पनि अहिले भगवानको दिव्य दर्शन गरेर जोडिँदै हुनुहुन्छ भने हजुरहरूलाई पनि शुभकामना। आज भगवान पुरुषोत्तमको आराधना चलिरहेको छ। सबैलाई विशेष विशेष चतुर्थ दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कहीँ यात्रामा हुनुहुन्छ, देश विदेशका यात्राहरूमा हुनुहुन्छ, आजको दिन सबैको लागि मङ्गलमय रहोस्। नवग्रह अष्टचिरञ्जीवी देवी देवताहरूले सबैलाई आशीर्वाद प्रदान गरिदिनुहोस् भन्दै हामी अन्तिममा सबैको यात्रा, सबैका जन्मदिन मङ्गलमय रहून् भन्दै अश्वत्थामा बलिर्व्यासो हनुमां विभीषण कृपा परशुरामस्य
सप्तैते चिरजीविनः सप्तैतां संस्मरे नित्यं
सप्तैतां संस्मरे नित्यं मार्कण्डेय मथाष्टकं जैवद्वर्षशतं
जीवेद्वर्षशतं सोऽपि सर्वव्याधिविवर्जितः।
विवर्जित। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
भक्त सज्जनज्यूहरू, हाम्रो आरती पुष्पाञ्जली दैनिक पञ्चाङ्ग फेसबुक र युट्युबमा हेर्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो श्रद्धा लागेका भक्तिभावमय कमेन्टहरू हामी आरतीमा भए पनि अगाडि स्क्रिनमा हामीले देखिरहेका हुन्छौँ। जो जो नित्यप्रति जोडिनु भएको छ र आरतीलाई भगवान राधा माधवको दर्शन गर्दै प्रत्येक दिन जोडिनुहुने, युट्युब फेसबुकमा कमेन्ट गर्नुहुने सबैलाई हामी हार्दिक साधुवाद अर्पण गर्दछौँ। हाम्रो च्यानललाई फलो अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। युट्युब च्यानलमा धर्म दर्शन आश्रम देवघाटधाम, फेसबुकमा धर्म दर्शन आश्रम देवघाटधाम रहेको छ। र यस्तै गरेर अहिले भगवान पुरुषोत्तमको आराधना हामीले चलाइरहेका छौँ र दैनिक भक्त भागवत वैष्णवजनहरू असहायहरूको सेवाहरू पनि आश्रमबाट प्रत्येक दिन हुने गरेको छ। र यिनै भावहरूलाई आफ्ना भाव श्रद्धाहरू जोड्नको लागि मायाराज भण्डारीजी हुनुहुन्छ सपरिवार। अहिले मायाराजजी इजरायलमा हुनुहुन्छ। श्री राधा माधव भगवानको प्रसादी भोग लगाउनु, आज भगवानको मालपुवा सेवा लागोस् र आज हुने भगवानको कैङ्कर्य सेवा, पुरुषोत्तम भगवानको आराधना विशेष फल हाम्रा परिवारहरूलाई पनि प्राप्त होस् भनेर सम्झेर आरती बिहानदेखि बेलुकासम्म हुने पुष्पाञ्जली प्रसाद ग्रहणको लागि यहाँले आफ्नो तर्फबाट भनेको मायाराज भण्डारी इजरायलबाट हुनुहुन्छ, धेरै सम्झिनुहुन्छ, श्रद्धा गर्नुहुन्छ र उहाँले 25,000 रुपियाँ सेवामा समर्पित गर्नुभएको छ। हामी हार्दिक हार्दिक साधुवाद अर्पण गर्दछौँ यहाँलाई। भगवानले सधैँभरि सत्कर्ममा मन लगाइराख्नुहोस्, दान दिन पुगिरहोस्, धर्म कर्म भक्तिभाव बढिरहोस्। सम्पूर्ण भण्डारी परिवार मायाराजज्यूलाई हार्दिक हार्दिक शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, मङ्गलमय भगवानको आशीर्वाद, पुरुषोत्तम भगवानको कृपा रहोस् भनेर आज जन्मदिन पर्ने हाम्रा आदरणीय सौरभ गौतमज्यू आज जन्मदिनको अवसरमा भगवानलाई प्रसादी भोग लगाउन मालपुवा सेवामा पनि भोग लागोस् भनेर उहाँले 5500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक साधुवाद अर्पण गर्दछौँ। यसै गरेर गङ्गा घले छोरा समन्यु थापा, दिदी लक्ष्मी घले, उहाँहरू पोर्चुगलबाट हुनुहुन्छ। हामीले हेर्नुहुन्छ, सुन्नुहुन्छ। पुरुषोत्तम भगवानको पावन अवसरमा भगवान श्री राधा माधवको प्रसादी भगवानमा मालपुवा सेवा हाम्रो पनि लागोस् एक दिनको कैङ्कर्य भनेर उहाँले पनि 5500 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। 5000 रुपियाँ, माफ गर्नुहोला, 5000 रुपियाँ सेवा प्रदान गर्नुभएको छ गङ्गा घलेज्यू, छोरा समुन्य थापा र दिदी लक्ष्मी घले पोर्चुगलबाट। हामी सबै सम्झिन्छौँ, सुस्वास्थ्य दीर्घायु समृद्धिको कामना गर्दछौँ यहाँहरूको लागि पनि भन्दै आउनुहोस्। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। कुनै दिन श्रद्धा पर्छ, आश्रममा भएका दैनिक कार्यहरू देखिराख्नु भएको छ भने हाम्रा नम्बरहरू छन्, दीपक गुरु हुनुहुन्छ, सम्पर्क गरेर भगवानको सेवा भोगहरू लगाएर हजुरहरू पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। हामी यही कामना गर्दै भगवानका चरण कमलमा सबैको भक्तिमय जीवन, आनन्दमय जीवन, सुखमय जीवनको प्रार्थना गर्दै आउनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। ओम नमो भगवते वासुदेवाय। बोलो पुरुषोत्तम भगवानको। र हाम्रो आरतीमा पछाडि देखिराख्नु भएको छ श्रद्धेय कथाव्यास अनुप गुरुजी हुनुहुन्छ र साथमा हाम्रो व्यवस्थापनमा जोडिनुहुने मित्र तिमसिनाज्यू हुनुहुन्छ। भगवानको सुन्दर सेवा शालग्राम विग्रहलाई सजाएर अब आरतीको तयारी गरिराख्नु भएको छ। पण्डित कथाव्यास हाम्रो निरज निरौलाज्यू, दीपक गुरु यहीँ हुनुहुन्छ, पुस्तक गुरुहरू पनि यहाँ समुपस्थित हुनुहुन्छ। र हामी सबैलाई अहिले अब बर्खायाम लागेको छ, पानीहरू परेका छन्, नदीहरू भेलबाढीहरू आउन थालेका छन्, धमिलो पानी छन्। यस कारणले गर्दा हजुरहरू प्रत्येक दिन आश्रमबाट हुने आरती पुष्पाञ्जलीमा जोडिनुहोला। नजिक पाएक पर्नेहरू कुनै दिन स्नान गर्न आउनुभयो भने प्रसाद ग्रहण गर्नुहोला, बस्नुहोला। तर अब पानीहरू परिरहेका छन् केही दिनदेखि, नदीहरू पनि भेलबाढी आएका छन्। सबै तीर्थहरूको स्मरण गर्दै पवित्र भक्तिभावका साथमा घरमा नि आध्यात्मिक वातावरण, भक्तिमय वातावरण सबैको बनोस्, भगवान पुरुषोत्तमको आराधना भक्ति बढोस् भन्दै र सबैजनालाई अब आजको आरती दर्शनतर्फ हामी लिएर जाँदैछौँ। जय श्रीमन्नारायण, जय श्री राधे। पुरुषोत्तम भगवानको। अथ आरती प्रज्वलनम। हरि ओम। चन्द्रमा मनसो जात सचो सूर्यो अजायत श्रोत्राद्वायुष्ण प्राणसमुखा अग्निरजायत। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम रूप वासी, प्रभु प्रेम रूप वासी।
आयो आयो, तपाईँ पनि आउनु यता, तपाईँ पनि आउनु।
पावक पुरस मंगल, पावक पुरस मंगल, आरती समवासी। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, निर्भय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए प्रभुमा प्रेम रहो। जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पाय धरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदैन्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तं स्वरूपाय ऋषिकापतये नमः। गृहाणर्घ्यं मया दत्तं राधया सहितो हरि उमाया सहितो हर। पुष्पाञ्जलि सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँचजना देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा समितिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसिन्धुदृष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरे हिरण्मयवपोर्धृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिनिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
सुगन्धवल्ली शतपत्रजाति सुवर्ण चम्पावकुलोद्भवानि गृहाणदेवे समयन्तानि प्रभो हरे श्री तुलसी दलानि। हरि ओम जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नं देहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आँखा सेकौँ। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्रीमन्नारायण। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम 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 हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम।
Krishna Krishna Hare Krishna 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 Hare Ram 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 Hare Ram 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 Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram Ram Ram. Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram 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 Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram Ram Ram. Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram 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 Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram Ram Ram. Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram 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 Hare Krishna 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 Hare Krishna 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 Hare Ram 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 Hare Ram Ram Ram.
जय श्रीमन नारायण। सबैमा आजको आरती पुष्पाञ्जली भइसकेको छ। आनन्द लियौँ हामीहरूले, हजुरहरूलाई पनि यो भक्तिभावको दर्शन गरायौँ। यो भगवान पुरुषोत्तमलाई यसरी यहाँ स्थापना गरिएको छ घडामा, र त्यस पछाडि गएर कलश राखेर सजाएर भगवान यहाँ विराजित गराइएको छ। र प्रत्येक दिन हामीले भगवानलाई मालपुवा पनि भोग लगाउने गर्दछौँ। सबै हाम्रा धर्मदर्शन परिवारहरूको सेवा श्रद्धा यसमा जोडिएको छ र भगवानको दिव्य दर्शन सँगसँगै आज यहाँ उपस्थित हुनुहुने हाम्रो श्रद्धेय अनुप गुरु, मित्र तिमसिना गुरु, निरज गुरुजीले आरती सम्पन्न गर्नुभएको छ। र आज हाम्रो बीच निक द डिजाइनका हाम्रा आदरणीय अत्यन्तै स्नेह प्रदान गर्नुहुने दिपेन जोशी, उहाँकी सहधर्मिणी सुमिना जोशीजी पनि पाल्नु भएको छ। र दौडेर यहाँहरू पनि भगवानको आरती पुष्पाञ्जलीमा उपस्थित हुनुभएको छ। त्यत्तिकै राम्रो मालपुवा पनि बनाएर लिएर आउनु भएको छ। ताली बजाइदिएँ एकचोटि, जय हो। र मालपुवा पनि उति नै मिठो बनाएर यहाँ भगवानलाई भोग लगाउन, हजुरहरूलाई पनि कसरी मालपुवा बनाउने भन्ने लाग्छ भने हेर्नु होला। यस्ता प्रकारले यति मिठो हेर्दै खाउँ खाउँ लाग्ने यो मालपुवा भगवानलाई भोग लागिसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर भगवानलाई भोग लगाउने, कुनै नजिकै राधा कृष्ण नारायणका मन्दिरहरू छन् भने त्यहाँ लगेर समर्पण गर्ने, आफू प्रसाद लिने, आफ्ना परिवारहरूले खाने, यो चाहिँ मालपुवाको धेरै ठुलो महत्त्व र महिमा रहेको छ। र यसरी मालपुवाहरू हामीले अर्पण गर्दै आजको आरती, आजको पुष्पाञ्जली म आफू पनि उपस्थित हुन पाएँ। र एक दिन आज गण्डकीको स्नान भयो, भगवान पुरुषोत्तमको आरतीको दिव्य दर्शन हजुरहरू सबैसँग यस हाम्रो आरती पञ्चाङ्गको माध्यमबाट पनि भेट दर्शन भएको छ। सबैजनालाई भगवानको आशीर्वाद रहोस् भन्दै अहिलेलाई हामी सम्पूर्ण आश्रम परिवारहरू यहाँबाट बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण, जय श्री नारायण।
गुरु चण्डी सुरु भयो।